अहिले रवि यसो जाँदा बित्तिकै थुनिहाले लगेर रातारात आफू भए मन्त्री भए उसलाई थुने, दुःख द्याए। अब एक बेर जे जे गर्ने गरून् हुन त 70 काट्यो, अब हामीले हुने कुरा के छ र होइन।
छोराछोरीलाई हुन्छ नि।
छोराछोरीलाई होस् सुख होस् होइन, राम्रो नीति लिउन्, राम्रो गरून्, बालेर रवि हौन्। जहाँबाट जहाँ जहाँबाट उठेका छन् हामीले दिएकामा तिनीहरूलाई जाउन्। ल त्यही हो मेरो
जाउन्। अनि यहाँबाट चाहिँ को उठ्नु भएको छ, कस्तो व्यक्ति उठ्नु भएको छ, उहाँलाई राम्रोसँग चिन्नुहुन्छ?
अब मैले जान्दिनँ बा, मेरा छोराछोरी छन् थुप्रै, उनीहरूले जेमा गर भन्छन् उसमा गर्ने हो। घन्टी भनेर हल्लाउँदै हिँडेको छ छोरो होइन, निश्चय त्यसैमा देल भन्ला त्यही दिउँला, त्यही हो।
ए, यसपालि मन बनाउनु भएको छ। अब घन्टीमा भोट हालियो भने चाहिँ के होला त देशमा?
राम्रै होला, राम्रै गर्लान् होइन, राम्रै होला।
यहाँ टाढै गएर आउनु भएको थियो, मैले रोकेँ तपाईँलाई।
ठिकै छ, यो पनि मौका हो।
कहाँ गएर आउनु भएको थियो? ए हो, आफ्नो कुरा राख्ने मौका।
हो कि होइन?
हस्, खुसी लाग्यो कुरा गरेर। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दामोदर केसी,
हजुर, कुन ठाउँको हुनुहुन्छ?
कप्तानगञ्ज।
कप्तानगञ्ज कतातिर पर्यो?
यता
अनि अब भोट हाल्ने दिन आउँदैछ, चुनावहरू पनि नेताहरू पनि एकदम चुनावी माहौलमा हुनुहुन्छ। तपाईँको ठाउँमा चाहिँ कस्तो देखिरहनु भएको छ चुनाव?
अझ केही थाहा छैन।
केही देखिँदैन? होइन, भोट माग्न त आउनुभयो होला नि त।
आएको छैन अझै।
तर अब मनमा नै मनमा बनाउनु भयो होला, यस्तो मान्छे भयो भने चाहिँ संसदमा पुर्याउँछु, जिताउँछु भनेर।
भोलि पर्सि थाहा हुन्छ, भोट हाल्न दिन।
भोट हाल्ने दिन नै थाहा हुन्छ। तपाईँहरूको ठाउँमा चाहिँ एकदम राम्रो विकास भएको भनेको के कुरा छ?
केही पनि छैन, त्यस्तै हो होइन।
केही पनि छैन। राम्रो बाटो पुगेको होला।
बाटो त अब यही हाइवे हो, त्यही हो।
ए, तपाईँहरूको टोल राम्रो बनेको होला, सुधारिएको होला, के छ?
राम्रो नराम्रो त खै के, त्यस्तै त हो र, नेताहरू त्यस्तै हुन्छन् होइन।
हस्, धन्यवाद।